नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर त्रिरत्न मानन्धर। उहाँ इतिहासविद हुनुहुन्छ। उहाँसँग आज म समग्रमा नेपालीहरू माझ यतिखेर चर्चा, बहस र ठुलो छलफलको एउटा राष्ट्रिय मुद्दाको रूपमा उठेको छ कालापानी। कालापानीको सवालमा कुरा गर्दा महाकाली सन्धि भयो, 46 को परिवर्तनपछि, राजनीतिक परिवर्तनपछि एकीकृत महाकाली पञ्चेश्वर परियोजनाको पनि कुरा आयो। तत्पश्चात कालापानी नेपालको कि त्यो विवादमा रहेको सीमा हो भन्ने यस्तो विषय एउटा प्रश्नको रूपमा उठिरह्यो। त्रिरत्न मानन्धर इतिहासविद हुनुहुन्छ र नेपाल एकीकरण पश्चातको पछिल्लो समयसम्मको अवस्थालाई नजिकबाट बुझ्ने त्यो सामर्थ्य राख्ने, अध्ययन, प्राध्यापन र सबै हिसाबले त्यो सामर्थ्य राख्ने व्यक्ति हुनुहुन्छ। उहाँसँग आज म समग्रमा नेपाल एकीकरण पछिको अवस्था र वर्तमानमा आइपुग्दा हाम्रो र छिमेकी देशहरूसँगको सीमा विवाद अनि कैयौँ जनजिज्ञासाहरू, यसलाई त्यो इतिहासलाई साँसी राखेर उहाँसँग आज म सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
म अब कसरी प्रस्तुत भएँ भने नेपालमा जो इतिहास लेखिन्छ, विजेताहरूको इतिहास लेखिन्छ, पराजितहरूको त्यो साँचो कुरा पनि नभने चाकरी चाप्लुसी यस्तैमा हाम्रो समाज रन्थनिएको छ। साँचो मानेमा भन्ने हो भने जो सत्तामा छ, जो सुखभोगमा छ, त्यसको वाहवाह गर्ने, अरू यसै छायामा पारिने हाम्रो यथार्थ त्यस्तो देखिन्छ। म तपाईँसँग आज कतिपय मानिस तपाईँलाई पनि लाक्षणिक ढङ्गले यो लाइनको भन्लान् पनि, तर म आज स्वतन्त्र ढङ्गले तपाईँले न्याय गरिदिनु हुनेछ दर्शकलाई भन्ने म प्रारम्भमा कृपया मैले आग्रह गरेँ, तत्पश्चात म विषयलाई उठाएँ। अब बताइदिनुहोस् त, नेपाल एकीकरण पश्चात पृथ्वीनारायण शाहको नेतृत्वमा भन्ने मैले जोडेरै भने है, अन्यथा नटान्नुहोस् तपाईँ। एकीकरण पश्चात नेपालको यो सीमाको बारेमा उतार चढावको अवस्था रह्यो। कैयौँ शासकहरूले गल्ती गरे, हाम्रो ठुलो भूभाग गुम्यो, तर पछिल्लो समय हुँदै हुँदै जाँदा जुन सिमाना नेपालको कायम हुन गयो, यसलाई सुगौली सन्धि पछिको नेपाल, 1950 को सन्धिपछिको नेपाल, यसरी पनि अनेकौँ ढङ्गले पनि भन्न सकिन्छ। जुन कालापानीको जुन विवाद अहिले आएको छ, सीमाको कुरा गर्दा अब सीमाविदहरू भन्छन् दक्षिणतर्फ झन्डै 70-71 स्थानमा हाम्रो विवाद छ, तर मेरो आजको विषय जिज्ञासा चाहिँ कालापानी उप तपाईँको बुझाइ के, इतिहास के भन्छ? कृपया यो इतिहासलाई एकदम म आज दर्शक सामुन्ने यो दुधका दुध पानीका पानी भन्छ नि, त्यो ढङ्गले यहाँले प्रस्तुत भइदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। कृपया।
हस्, धन्यवाद। सबैभन्दा अगाडि त तपाईँले जुन मेरो परिचय दिनुभयो, एउटा चाहिँ निष्पक्ष ढङ्गबाट यो आओस् भन्ने त्यो विश्वास गर्नुभएकोमा तपाईँलाई धन्यवाद सबैभन्दा अगाडि त अघि। र तपाईँले सुरुमै एउटा कुरा के भन्नुभयो भने इतिहास भनेको खालि विजेताहरूको मात्रै हुन्छ र विजेताले जस्तो किसिमबाट लेखाए इतिहास त्यसरी नै लेखिन्छ, पराजितको चाहिँ इतिहास प्रायः चाहिँ आउँदैन अगाडि भनेर भन्नुभयो। त्यो केही हदसम्म सत्य पनि हो अघि। अब यो इतिहास लेखनमा मात्रै होइन, हेर्नुहोस्, कोही मान्छे विजय भयो भनेदेखि उसको आधिपत्य त हरेक क्षेत्रमा हुन्छ, जुनसुकै क्षेत्रमा पनि। र त्यसै कारण चाहिँ अब मानिसहरू एउटा के पनि भन्छन् भनेदेखि यो इतिहास भनेको किन पढ्ने भनेर पनि भन्छन्। एउटा कुरा त बङ्ग्याएर लेखिन्छ होइन, एउटा कुरा त बङ्ग्याएर लेखिन्छ।
बङ्ग्याएर लेखिन्छ जो यथार्थभन्दा कम।
र दोस्रो कुरा के भनेदेखि अब त्यो इतिहास त भयो भयो त्यो घटना त त्यसैलाई हामी फर्काउन त सक्दैनौँ, त्यसकारण इतिहास पढ्नु चाहिँ व्यर्थ छ भनेर पनि भन्छन् वास्तवमा होइन। तर त्यो कुरा होइन। सबैभन्दा पहिलो चाहिँ यदि त्यसरी एउटा विजितको इतिहास लेखिएको छ भनेदेखि एउटा कालखण्ड त्यस्तो आउँछ जुन बेला चाहिँ त्यो सच्याउने दिन पनि आउँछ, त्यो सच्याउँछ पनि। त्यो आज सच्याउन नसकेला, भोलि सच्याउन नसकेला, त्यस्तो दिन पनि आउँछ जुन दिन चाहिँ त्यो सच्याइन्छ। एउटा कुरा त्यो। र दोस्रो कुरा के भनेदेखि इतिहास भनेको विगतको घटना हो, त्यो पक्कै पनि हो।
त्यसलाई चाहिँ फेरि फिर्ता ल्याउन सकिँदैन, तर त्यसबाट पाठ सिक्न सकिन्छ के। यसकारण चाहिँ एउटा यो ब्रिटिस हिस्टोरियन छ E.S. Car भन्ने, उनले के भन्छन् भनेदेखि history is an unending dialogue between the past and the present for better future. यसका अतीत र वर्तमानको एउटा अटुट संवाद हो र त्यो के को लागि भनेदेखि उज्जवल भविष्यको लागि।
विगत र वर्तमान उज्जवल भविष्यको लागि, राम्रो भविष्यको।
यसकारण चाहिँ इतिहास चाहिँ हामीले पढ्न चाहिँ एकदम जरुरी छ। अब जहाँसम्म तपाईँले अब लास्टमा सोध्नुभयो कालापानीको बारेमा, जुन विवादको बारेमा हो यो 8-10 दिन 10-12 दिनदेखि हरेक टिभी च्यानलमा, हरेक रेडियोमा अघि यो बारे चाहिँ अन्तर्वार्ता नआएको अथवा समाचार नआएको भन्ने छँदै छैन, हरेक दिन आइरहेछन् र तिनीहरूले आफ्नो ढङ्गबाट सबैले प्रस्तुत गरेका छन्।
अहिले बहसको चर्चाको सबैको जिज्ञासाको विषय
र प्रस्तुत गर्दाखेरि के भनेदेखि उनीहरूको अब मुख्य चाहिँ अलिकति फोकस केमा रह्यो भनेदेखि राजनीतिक पक्षमा फोकस रहेछ अघि। तर म चाहिँ अब अघि अब त्यसैलाई फेरि दोहोऱ्याउनु भन्दा ती राजनीतिक कुरा पनि पक्कै आउँछ, त्यो म भनौँला, तर चाहिँ मेरो चाहिँ अलिकति फोकस केमा हुन्छ भनेदेखि चाहिँ एउटा इतिहासमा, किनभनेदेखि आफू पनि इतिहासको विद्यार्थी भएको नाताले यो चाहिँ, किनभने यो जुन अहिले विवाद आएको छ त्यो अहिलेको विवाद होइन, त्यो हेर्नुहोस् त्यो होइन, सुगौली सन्धि जुन बेला भयो त्यही बेलादेखिको हो नि यो त होइन। खालि त हाम्रो अलिकति एउटा हाम्रो कमजोरी, म कमजोरी नै भन्छु, त्यो के हो भनेदेखि चाहिँ विवाद आइसकेपछि मात्रै त्यसको चाहिँ निराकरण खोज्ने, त्यो एउटा छ नि हाम्रो। जस्तै भनौँ न, अब ल एउटा सुरुमै भनिदिउँ म, यो सुस्ताको विवाद अहिलेको त होइन, यो 50 वर्ष अगाडिको हो, तर सुस्ताको विवाद अहिलेसम्म सुल्झन सकेको छैन। सुल्झाउन खोज्यो, अलिकति कुरा नमिल्ने बित्तिकै के भयो भनेदेखि त्यसलाई ठाँटी राख्थ्यो, त्यो गर्नु हुँदैन वास्तवमा हगि।
त्यो कतिपय शासकहरू जो राजनीतिका त्यसैलाई भजाएर खान चाहनेहरू त्यो कुनै न कुनै ढङ्गले त्यो पनि सायद प्रयत्न गर्छन् होला, त्यो विवादमा राखिरहने अनि भोलि भोट ब्याङ्कको रूपमा त्यसलाई युज गर्ने, प्रयोग गर्ने।
त्यसलाई युज गर्ने त्यो पनि हुन्छ कि। तर के भनेदेखि चाहिँ राजनीतिज्ञहरूले पनि एउटा चाहिँ के बुझ्नु पर्यो भनेदेखि चाहिँ आफ्नो राजनीतिक दलभन्दा चाहिँ देश त माथि हो नि त, देश रहेन त्यो राजनीतिक दल रहन्छ, त्यस कारण त्यो सोचाइ चाहिँ राख्नुपर्छ। खैर यो भिन्दै कुरा भयो अघि। अब जहाँसम्म चाहिँ यो कालापानीको कुरा छ, त्यो चाहिँ के छ भनेदेखि सुगौली सन्धिले गरेको व्यवस्था हो र हामीले कालापानीको सन्दर्भमा भारत सरकारसँग कुरा गर्दा होइन, हामीले चाहिँ त्यो सुगौली सन्धिलाई नै टेकेर कुरा गर्नुपर्छ।
काला पानी सुगौली सन्धिले, मैले यसमा अलिकति थप स्पष्ट होस् दर्शकलाई र शासक प्रशासकहरू सबैलाई भनेर, किनभने तपाईँ इतिहासविद भएको हुनाले, सुगौली सन्धिले के भन्छ?
भन्नुहोस् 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 भन्नुहोस्।
जस्तो काला पानीको कुरा गर्दा महाकाली नदी छ, महाकाली नदी पारी पनि चाँदनी र दोधारा भन्ने गाउँ छ, त्यो मलाई ज्ञान छ।
हो त्यो भन्छु म। भन्छ।
त्यसको उद्गम स्थलको हामी जो कुरा गर्छौँ लिम्पियाधुरा अनि फेरि लिपु लेक भन्ने छ।
थोडा थाहा पाएँ।
लिपुलेकको सवालमा भारतका प्रधानमन्त्री र चीनका प्रधानमन्त्री बीच दुई पक्षीय दुई देशीय त्यो बाइपासको एउटा सम्झौता पनि गरे।
र चिनको
विक्रम सम्वत 2072 साल जेठ 1 गते जस्तो लाग्छ।
हजुर।
अब त्यो एउटा इतिहास छ। अनि त्यस अहिलेकै शासकहरू प्रशासकहरू त्यसबेला पनि थिए र अहिले जीवित छन्, उनीहरू नै शासन प्रशासनमा छन्। त्यो काला पानी उप त्यो सुगौली सन्धिले के भनेको छ, हाम्रो इतिहास के भन्छ ल बताइदिनुहोस् त।
यसका होइन,
लिपुलेक, लिम्पियाधुरा, महाकाली सहितको मैले विषयलाई जोडेँ,
बुझेँ होइन, यो कुरा त म भन्छु हो कि। त्यो भन्नुभन्दा अगाडि पहिले सुगौली सन्धिको बारेमा नै म दुई चार शब्द म यहाँ बोल्न चाहन्छु म।
कृपया अलि स्पष्ट पार्नु।
अब मलाई अलिकति गजब पनि के लाग्छ भनेदेखि नि, यहाँ अन्तर्वार्ता दिनेहरूले अलिकति सुगौलीको सन्धिको बारेमा अलिकति भ्रम फैलाउनु पनि यहाँ चाहिँ प्रयत्नहरू भइरहेछ अघि। यो अब तपाईँको टिभी च्यानलबाट त होइन, एउटा रेडियोको अन्तर्वार्ता, सायद सगरमाथा रेडियो जस्तो मलाई लाग्छ, त्यसमा चाहिँ हाम्रो नापी विभागको पूर्व प्रमुखले के भन्नुभयो भनेदेखि चाहिँ यो सुगौली सन्धि भनेको त अङ्ग्रेजहरूले एउटा प्रस्ताव गरे मात्रै सन्धि हो, नेपालले कहाँ मानेको छ र, यो नेपालले मानेकै छैन, यस्तो कुरा पनि गर्नुभयो एउटा कुरा।
त्यस्तो भ्रमपूर्ण कुरा गर्नु हुँदैन।
र अर्को चाहिँ फेरि सीमाविदले के भन्नुभयो भनेदेखि चाहिँ यो सुगौली सन्धि चाहिँ नेपालले मानेको, नेपालले अनुमोदन गरेको भन्ने प्रमाणै छैन, नेपालको राजाको चाहिँ लालमोहर लागेको कपी नै छैन, यो चाहिँ सुगौली सन्धि को बारेमा कसरी हामीले कुरा गर्ने भन्ने चाहिँ पनि कुरा चाहिँ आएको छ।
वास्तवमा यी दुवै कुरा गलत हो। हेर्नुहोस् है, यी दुवै कुरा गलत हो। र एउटा साँचो कुरा के हो भने सुगौली सन्धिलाई नमान्नको लागि नेपालले भर मजदुर प्रयत्न चाहिँ गरेको हो।
ए इतिहासमा त्यस्तो छ है, कसको पालामा के के आधारमा, एक बाई एक स्पष्ट गरिदिँदै जानु भने सजिलो हुन्छ बुझ्नलाई।
त्यो कुरा मान्छु म, एकदमै छ। पर्नु ल म भन्दैछु, बुझेँ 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 बुझेँ। त्यो बेला नेपालको प्रधानमन्त्री भीमसेन थापा, राजा गिरवान युद्ध, अब गिरवान युद्ध त बच्चै थिए अघि, र मुख्य त्यति बेलाको हर्ताकर्ता भनेको भीमसेन थापा नै भयो। अब नेपाल अङ्ग्रेज युद्ध भयो। नेपाल अङ्ग्रेज युद्ध भइसकेपछि के भयो भने त्यो युद्धमा अब चारवटा फ्रन्टमा लडाइँ भएको थियो। चारवटा फ्रन्टमध्ये तिनवटा फ्रन्टमा चाहिँ नेपालीहरूले अङ्ग्रेजहरूलाई हराएकै हो, तर एउटा लास्ट फ्रन्ट जुन कि चाहिँ मुख्य फ्रन्ट जुन हो त्यसमा चाहिँ नेपालीहरू हार्यो। अनि एउटा हाम्रो भन्छ नि सुनारको 100 चोट लोहारको एक चोट भन्छ नि, अब 100 ठाउँमा जिते पनि एउटा मुख्य ठाउँमा हार्यो भने हार्छ।
एक
अब के गर्ने, अघि हामी हार्यौँ। अनि हारिसकेपछि के भयो भनेदेखि चाहिँ अब कसरी सन्धि गर्ने भन्ने चाहिँ छलफल भयो। अब फेरि हेर्नुहोस् यहाँनिर युद्ध भयो जम्मा 6 महिना, सन्धिको विषयमा छलफल भयो 7 महिना। त्यस्तो गाह्रो थियो त्यो स्थिति, धेरै विवादबाट त्यसैबाट देखिन्छ त्यहाँनिर अघि।
धेरै विवाद भएछ भन्ने बुझ्न सकिन्छ यसरी।
र त्यसपछि के भयो भने डिसेम्बर 1815 मा गएर नेपाली अधिकारी र यो इस्ट इन्डिया कम्पनीका अधिकारीहरूले एउटा सन्धि गरे, सुगौलीमा एउटा सन्धि गरे। त्यस कारण त्यसलाई सुगौली सन्धि भनिन्छ त्यो ठाउँको नामबाट अघि। र गरिसकेपछि त्यसमा एउटा अब त्यसको क्लज त महाकालीको क्लज त म अहिले बताउँला। र त्यसमा एउटा क्लज के थियो भनेदेखि लास्ट क्लज, यो जुन सन्धि भयो त्यो चाहिँ 15 दिनभित्र दुवै सरकारले अनुमोदन गर्नुपर्ने त्यो क्लज छ त्यहाँनिर। र अङ्ग्रेज सरकारले त्यो के गरिदियो भनेदेखि त्यसलाई 15 दिनभित्रै अनुमोदन गरिदियो। किनभनेदेखि नेपालले त धेरै भूभाग गुमाएको छ, अङ्ग्रेज सरकारले त फाइदै फाइदा थियो त्यसबाट, अङ्ग्रेज सरकारले त तुरन्तै अनुमोदन गरिदियो।
झन्डै आधा नै भूभाग हामीले गुमा।
आधा त होइन, एक तिहाई हो, त्यो आधा होइन। अनि त्यसपछि नेपाल सरकारले त्यसलाई चाहिँ अनुमोदन गरेन। आलटाल आलटाल गर्दै गर्दै गएपछि अङ्ग्रेजहरूले के गर्यो भने फेरि शक्तिको प्रयोग गर्यो। र त्यसपछि चाहिँ फेब्रुअरी 1816 मा फेरि दोस्रो चरणको युद्ध सुरु भयो नेपालसँग। अब यति बेला त नेपाली सेना त एकदम पराजित मानसिकतामा गइसकेको थियो, लड्न सक्ने अवस्था थिएन। र केही समयपछि नै के भयो भनेदेखि चाहिँ विदिन ए मन्थ भनौँ न, अङ्ग्रेज सेना चाहिँ मकवानपुरसम्म आइपुग्यो। मकवानपुरसम्म आइसकेपछि त अब सरेन्डर नगर्ने त कुरै आएन अब। अनि त्यसपछि के भयो भने राजाको लाल मोहर सहितको त्यो चाहिँ अनुमोदित कपी चन्द्रशेखर उपाध्याय र बख्तावर सिंह थापाको हातमा दिएर पठाए। र चन्द्रशेखर उपाध्यायले यो मकवानपुरमा जेनरल डेभिड अक्टरलोनीको समक्ष त्यो चाहिँ यो अनुमोदन गरिएको कपी चाहिँ उनले बुझाए अघि। अब त्यो कपी त्यो अनुमोदन नै भएको थिएन भन्ने कुराले चाहिँ अब कस्तो छ भनेदेखि हेर्नुहोस्, पहिलो कुरा त अनुमोदित कपी बुझाउँदाखेरि नेपालको राजाले एउटा चिठी नै लेखेको छ, यसरी चाहिँ यो सन्धि अनुमोदन गरिएको यो कपी यो चाहिँ हामीले बुझाएका छौँ भनेर चिठी नै लेखाएको छ एउटा कुरा। र त्यो अनुमोदित कपी अक्टरलोनीले पाइसकेपछि उनले त्यो कपी समेत एउटा चिठी लेखेर गभर्नर जेनरललाई चिठी लेखाएको छ। र चिठीमा के लेखाएको छ भने नेपालले यसरी यो राजाको रेड सिल भने मतलब लालमोहर भने हो, त्यो लालमोहर लागेको त्यो जुन सन्धिको प्रति म काम बुझायो, त्यसपछि मैले युद्ध रोक्ने घोषणा गरेँ, अहिले चाहिँ युद्ध समाप्त भयो भनेर गभर्नर जेनरललाई चिठीसहित त्यो कपी पनि पठायो। पठाइसकेपछि गभर्नर जेनरलले के गर्यो भनेदेखि चाहिँ यसरी राजाको नाममा चिठी लेख्यो। राजाको नाममा के भनेर चिठी लेख्यो भने यसरी यो सन्धि अनुमोदन गरेकोलाई तपाईँलाई धन्यवाद र युद्ध अन्त भएको उपलक्ष्यमा तपाईँलाई बधाई, र अब यो त्यो सुगौली सन्धिको प्रावधान अनुरूप नेपालमा एउटा ब्रिटिस दूत रहने रेसिडेन्ट भन्थ्यो र त्यसको त्यो ब्रिटिस दूतको रूपमा गार्डनर भन्ने व्यक्तिलाई चाहिँ हामीले पठाउँदैछौँ भनेर चिठी लेखाएको छ। अब यी सबै डकुमेन्टहरू पब्लिस नै छ होइन। 1816मा यो सकियो, 1824मा यी सबै डकुमेन्टहरूलाई कलेक्सन गरेर अङ्ग्रेज सरकारले विधिवत रूपमा अफिसियल्ली पब्लिस गरेको छ। अब त्यो के यो सबै डकुमेन्टै होइन भन्नु पर्यो, नत्र भनेदेखि सुगौली सन्धि नेपालले अनुमोदन गरेको छैन भन्नु पनि व्यर्थको कुरा हो।
र त्यो चाहिँ सक्कली कपी भेट्टाइन भन्नु पनि व्यर्थको कुरा हो। अब त्यसमा लालमोहर लागेको कपी त अङ्ग्रेजसँग पो हुन्छ, त्यो नेपालसँग हुन्छ र त्यो नेपालले त नकल पो राख्ने हो र। यसकारण चाहिँ के भने सुगौलीको सन्धि नेपालले अनुमोदन गरेकै हो, यथार्थ हो, अनुमोदित हो, त्यसमा विवाद छैन।
सुगौली सन्धि यथार्थ हो, अनुमोदित हो, त्यसमा विवादको कुनै तुक भएन।
र अर्को कुरा के भनेदेखि हामीले अहिले कालापानी भन्नुहोस्, लिम्पियाधुरा भन्नुहोस् अथवा लिपु लेक भन्नुहोस् अथवा सुस्ता जे हुन्छ, ती सबैको दाबी गर्ने आधार भनेकै सुगौली सन्धि हो। हेर्नुहोस्,
त्यस अनुरूप यी सबै नेपालका हुन् भन्ने त्यो सुगौली सन्धिबाट पनि स्पष्ट हुन्छ है त।
स्पष्ट हो। अब जहाँसम्म अब सुगौली सन्धिले गरेको सिमानाको बारेमा कुरा गरौँ कि अब सिमानामा के छ भने पूर्वपट्टिको एउटा सिमाना तोकिदिएको छ, त्यसतर्फ हामी अहिले नजाउँ किनभने अब मात्रै गरौँ।
अहिलेको विवादको विषयमा जाउँ न।
त्यसकारण अब पश्चिमतर्फको अघि अब पश्चिमतर्फको सिमानाको सन्दर्भमा के भनिएको छ भनेदेखि सुगौली सन्धिको धारा नम्बर 5 हेर्नुहोस् अघि, धारा नम्बर 5 ले के भन्छ भनेदेखि चाहिँ महाकाली नदीको पश्चिमतर्फका सम्पूर्ण प्रदेशमा नेपालको राजाले आफ्नो दाबी त्याग्नेछन् र त्यहाँका बासिन्दासँग कुनै पनि सम्पर्क राख्ने छैनन्।
छैनन्।
एउटा कुरा हेर्नुहोस् है। अब यसमा त्यहाँका बासिन्दासँग कुनै पनि सम्पर्क राख्ने छैनन् भन्ने त एउटा गजबको क्लज भयो यो त, अरू सन्धिमा त हुँदैन नि यस्तो क्लजहरू त वास्तवमा। त्यो किन गरेको भनेदेखि चाहिँ अब आफ्नो जितेको भाग छोडेको छ नेपालले र त्यही जितेको मानिसहरू त्यहाँ छन्, त्यहाँ कुमाउँ गढवालमा होइन, त्यहाँको मानिसहरूलाई हातमा लिएर अङ्ग्रेजहरूको के गर्न सक्छ भन्ने छ।
त्यहाँ त सबै नेपाली मुलकै मानिस छन्, जो उत्तराखण्डको अहिले पनि महाकाली पारी कुमाउँ गढवाल फेरि अर्को खेल खेल्ला।
र त्यस्तोमा पछि एउटा भएको पनि छ एउटा कुरा, र कुमाउँकै एउटा शक्तिशाली एकजना नेताले चाहिँ हाम्रो मानिसले भनौँ न, नेता नभनौँ, नेपाल सरकारलाई एउटा के भनेको छ भनेदेखि अहिले कुमाउँ र गढवालमा यो अङ्ग्रेजहरूको शासन चाहिँ एकदम बिग्रिएको छ, कोही पनि सन्तुष्ट छैन र यति बेला चाहिँ नेपालले चाहिँ आक्रमण गर्यो भनेदेखि सजिलैसँग कुमाउँ जित्न सक्छ भनेर चिठी पनि छ, त्यस्तो त्यस्तो पनि छ अघि।
त्यो उहाँको नाम सार्वजनिक नाम कम याद भएन,
नाम त आएन मलाई अहिले अघि। अनि यसकारण चाहिँ अब त्यहाँबाट ती मानिसहरूसँग मिलेर फेरि अङ्ग्रेजहरूको विरुद्ध अर्को चाल चल्ला भनेर गरेको हो त्यो अघि। त्यो एउटा कुरा छोडिदिउँ त्यो अघि। त्यति मात्रै होइन, अर्को एउटा कुरा पनि म पछि भनौँला त्यो चाहिँ।
कृपया।
अनि अब त्यसमा जहाँसम्म अब सिमानाको कुरा छ, त्यसमा स्पष्ट रूपमा के भनिएको छ भनेदेखि तपाईँको महाकाली भनेको छैन, काली मात्रै भनेको छ है।
काली काली महाकाली
त्यो काली भनेको महाकाली नै हो त्यो। महाकाली नदीको पश्चिमका, महाकाली नदीदेखि पश्चिमका प्रदेशहरू भनेको छ। त्यसको मतलब के हो भने मेरो बुझाइमा अघि अहिले सबैले के भन्छ भनेदेखि चाहिँ तपाईँको इन्टरभ्यू दिनेले अथवा लेख्नेले यो महाकाली नदी भनेको नेपाल र भारत बिचको चाहिँ सिमाना नदी हो भनेर भन्छ। सीमा नदी त्यो ल भन्नु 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 भन्नुहोस् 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 भन्नुहोस्।
हो। यसमा म अलिकति मिन ढङ्गले विषय उठाएँ कृपया। नेपालको पछिल्लो 46 सालको राजनीतिक परिवर्तनपछि जब यो देशमा शक्तिशाली गिरिजाप्रसाद कोइराला भन्ने मान्छे भए, तत्पश्चात यो देशका काङ्ग्रेस, यो देशका कम्युनिस्ट, जसको जगजगी 46 देखि अहिलेसम्म यथावत छ होइन, जनताले पनि पत्याएका छन्, खाउन्, त्यसमा हामीलाई केही आपत्ति होइन।
हजुर, छ छ, हजुर हजुर,
महाकाली सन्धि पनि गरे।
पछिको
त्यस अनुरूप महाकालीलाई त आधी भाग लगाइएको छ। यो विषय एक।
हो, त्यही हो,
अनि लिपुलेखमा दुई देशीय भयो, नेपाल भन्ने कहाँ छ त्यो पत्तो अत्तो भएन, बोल्ने हिम्मत पनि खड्गप्रसाद ओलीजीले पनि अस्ति सी जिनपिङलाई केही भनेको भन्ने कहीँ आएन, पक्का पनि बोल्नु भएन। बाहिर नबोल्नेले भित्र कानमा खुसुको प्रभु भन्छ भने त्यो पत्याउँदै नपत्याउँ।
त्यो थाहा
अनि त्यो काला पानीको विषय पनि यसैसँग जोडिन्छ, लिम्पियाधुराको विषय नि जोडिन्छ।
हो हो हो। यसकारण म भन्दैछु यो म
यो अपराध हो कि यो कटु सत्य? सुगौली सन्धिसँग यसको कोरिलेसन बताइदिनुहोस् त कृपया।
होइन, कोरिलेसन त त्यही हो मैले भने। महाकाली त्यो सन्धिले स्पष्ट गरे अनुसार महाकाली नदी सीमा नदी होइन। सीमा नदी भन्ने बित्तिकै के हुन्छ भनेदेखि त्यो साझा नदी हुन्छ त्यो
साझा नदी होइन त्यो, नेपालको
होइन। पढ्नुहोस् पढ्नुहोस्, साझा नदी होइन। साझा नदी भन्ने बित्तिकै के हुन्छ भने आधा भाग नेपालको हुन्छ, आधा भाग इस्ट इन्डिया कम्पनीको भयो, अहिलेको भारतको होइन। जस्तै अब त्यो युरोपका विभिन्न मुलुकहरूमा यो मध्यकालमा अथवा आधुनिक कालमा पनि भएको सन्धिहरूमा के हुन्छ भने नदीले चाहिँ सिमाना छुट्याउँछ होइन। यो नदी चाहिँ दुई देशको सिमाना हुन्छ भनेर लेखेकै हुन्छ त्यहाँ, तर यसमा त्यो छैन। यसमा के छ भनेदेखि महाकाली नदी पारीका पश्चिमका प्रदेश, भनेको हुनाले मेरो बुझाइ के हो भने महाकाली नदी भनेको एक्सक्लुसिभली नेपालकै नदी हो।
एकलौटी एकलौटी एकलौटी।
एकलौटी महाकाली नदीको पश्चिमतर्फ जतिसम्म फैलिएको छ त्यो नदी, त्यो सबै चाहिँ नेपालको भूमि हो, नेपालको सभरेन्टी अन्तर्गतका हुन् र महाकाली नदीभन्दा पारीका प्रदेश चाहिँ इस्ट इन्डिया कम्पनीलाई दिएकै हो। यसकारण चाहिँ के भने यो महाकाली नदी भनेको सीमा नदी होइन, यो चाहिँ नेपालकै एउटा चाहिँ एक्सक्लुसिभली नेपालको आफ्नो नदी हो। त्यसपछिका यो पश्चिमका प्रदेश मात्रै हामीले गुमाएका हौँ। र त्यो दृष्टिकोणबाट हेर्ने बित्तिकै अब के आउँछ भने महाकाली नदीको अब उद्गम स्थल कहाँ हो त?
यसलाई कसरी मान्ने, इतिहास के इतिहासलाई कसरी हामी व्याख्या गर्ने?
मुख्य त्यहाँ आउँछ।
कृपया
त्यही भने अब त्यसमा चाहिँ के छ भने अब त यो अब टेक्निकल कुरा त हामी त्यतिको भन्न सक्दैनौँ।
सीमा एक्सपर्ट, सीमाविदहरूलाई छोडौँ, तर सीमाविद कति भन्छन्, के भन्छन्, को कहाँ कहाँ पत्तो भएन।
हेर्नु सीमा एक्सपर्टहरूले भन्ला होइन, अनि अलिकति चाहिँ जोग्राफरहरूको पनि यो यसमा चाहिँ कुरा हुन्छ यो टेक्निकल कुरामा।
कृपया
तर हामीले बुझेको के हो भने जब सिङ्गो महाकाली नदी नेपालको हो भने त्यसभित्रका चाहे चाहिँ त्यो उद्गम स्थल चाहिँ पश्चिमतर्फ किन नफैलिएको होस्, त्यहाँसम्म त नेपालको भूभाग हो नि त। महाकाली नदी सिद्धिसकेपछिको प्रदेश उतापट्टिको हो। त्यो दृष्टिकोणबाट हेर्दाखेरि यो लिम्पियाधुरा भन्ने जुन छ त्यो चाहिँ महाकाली नदीको एउटा चाहिँ उद्गम स्थल भनेर चाहिँ मानिएको छ हेर्नुहोस् हगि।
उद्गम।
अनि त्यसपछि कालापानी आउँछ, लिपु लेक आउँछ हगि। र फेरि अर्को एउटा अब कुनै मैले नबुझेको भए त थाहा छैन, आजभन्दा 10-12 वर्ष अगाडि पहिले क्वेसन आयो कालापानीको, त्यसपछि आएर लिपुलेकको कुरा छोयो। लिम्पियाधुराको त यसपल्टै मात्र आएको हो नि त, हामीले बुझेको त।
हजुर हजुर,
अब बिचबिचमा उहाँहरूको बिचमा कुरा भएको भए थाहा छैन अघि, नत्र त भर्खर भर्खर आयो। यो चाहिँ हुनु भएन। यसकारण चाहिँ अब मेरो
एकीकृत ढङ्गले यसको यो समस्या सुल्झाउनु पर्यो।
पर्यो।
तर यो बडा म यहाँसँग अलिकति क्षमा पनि चाहन्छु, त यो म दर्शकवृन्दलाई पनि म यो सचेत गराउन चाहन्छु, एकदम यहाँहरूले एकदम बुझ्नुपर्ने विषय के रह्यो भने यसको अर्थ त गम्भीर अपराध भएछ नि त नेपाल उप त, किनभने यत्रो परिवर्तन भएको त्यो सुगौली सन्धिलाई पनि ख्याल गरिएको रहेनछ, महाकाली सन्धि पनि भयो, लिपुलेक भर्खरको, यो त 72 सालको सर भर्खरको घटना हो, यत्रो जननिर्वाचित सरकार भनिन्छ, अनि त्यहाँ त्यसरी भारतीय सेनाको उपस्थिति छ, मुलुकमाथिको गद्दारी, यो अपराध, यो विषयलाई के भन्ने ल बताइदिनुहोस्।
बुझेँ। अब
म यो दर्शकलाई पनि छु, दर्शकका माझमा म यो छाड्छु, तर इतिहासले यसलाई के भनेर लेख्ला भोलिका दिनमा, किनभने विजेताको इतिहास लेखिने परम्परा यो संसारकै त्यस्तो छ।
बुझेँ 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 तपाईँले भन्नुभएको कुरा बुझेँ अघि।
कृपया
अब तपाईँले गद्दार अपराध जुन जुन कुरा भन्नुभयो नि, अब त्यो भन्ने पक्षमा त म छैन हेर्नुहोस्। किनभनेदेखि चाहिँ जब दुई देशको चाहिँ एउटा खुल्ला सिमाना हुन्छ भनेदेखि त्यहाँ अलिअलि विवाद त आउँछ हेर्नुहोस् त्यो। त्यस कारण त्यो अलिअलि विवाद आएकोलाई चाहिँ गम्भीर अपराध र गद्दारी चाहिँ म भन्न सक्दिनँ। तर मुख्य कुरा के हुन्छ भनेदेखि चाहिँ त्यस्ता कुनै किसिमको समस्या आयो भने दुवै राष्ट्र मिलेर चाहिँ त्यसलाई समाधान समयमै चाहिँ समाधान गर्न सक्नुपर्छ। समयमा नै त्यसको समाधान भएन भनेदेखि त्यसले उग्र रूप लिन्छ। अनि उग्र रूप लिइसकेपछि तपाईँले जुन शब्द प्रयोग गर्नुभयो गद्दारी र अपराधको कुरा त्यहाँनिर आउँछ हेर्नुहोस् त्यो अघि।
अब समय भन्ने कति समय दिने, ठिकै छ त्यो तपाईँले भनेको,
ल ठिकै छ, त्यो त अब समय भने त अब के हुन्छ भनेदेखि समस्या हेरी हेरी फरक हुन्छ, कुनै
त्यो जनताले निर्णय गर्छ भनौँ न भोलिका दिनमा शासक प्रशासकहरूलाई हेरौँ।
गर्ला, ठिक छ, त्यो भयो होइन।
ठिक ठिक,
यसकारण चाहिँ के भनेदेखि चाहिँ अब अर्को एउटा कुरा के छ भनेदेखि यहाँनिर सानो एउटा कुरा म तपाईँलाई उ गरिदिन्छु म।
कृपया कृपया।
अब यो सुगौलीको सन्धिमा एउटा त महाकाली नदी नेपालकै हो, त्यसपछिको पश्चिमको भूभाग अब हामीले त्यो हस्तान्तरण गऱ्यौँ, त्यो कुरा त छँदैछ। र त्योदेखि बाहेक सुगौलीको सन्धिमा अर्को एउटा के कुरा छ भनेदेखि तपाईँको जुन हाम्रो नेपालको दक्षिण भागमा जुन तराई एरिया छ नि, त्यो तराई एरिया सबै पूर्वदेखि पश्चिमसम्मको स्ट्रिप अफ ल्यान्ड चाहिँ अङ्ग्रेज सरकारले दिने व्यवस्था छ त्यसमा। त्यो किन भनेदेखि चाहिँ त्यो नेपालको दक्षिणतर्फकोमा त दक्षिणतर्फ त त्यहाँ साना साना भारतीय राज्यहरू थिए, अङ्ग्रेजहरूको विरुद्ध उनीहरू पनि आवाज उठाइरहेका थिए, अङ्ग्रेजहरूले त उनीहरूलाई हडप्न लागिरहेको थियो। त नेपालले उनीहरूसँग मिलेर अङ्ग्रेजहरूको विरुद्धमा कुनै काम नगरोस्, भनेर त्यो स्ट्रिप अफ ल्यान्ड जुन तराई स्ट्रिप अफ ल्यान्ड छ हाम्रो दक्षिणतर्फको, त्यो पनि अङ्ग्रेजहरूले लिएको छ सुगौली सन्धिमा। तर छिट्टै अङ्ग्रेजहरूले के महसुस गरे भनेदेखि ओहो त्यो त्यत्रो लामो एउटा तराई ल्यान्डको चाहिँ व्यवस्था गर्नु त गाह्रो भयो। गाह्रो भएको हुनाले के भयो भने 8-9 महिनापछि त्यो स्ट्रिप अफ ल्यान्ड नेपाललाई फिर्ता गएछ। हेर्नुहोस्, कोशीदेखि गण्डकीसम्मको, गण्डकीदेखि राप्तीसम्मको त्यो जुन तराई ल्यान्ड चाहिँ नेपालले फिर्ता गराएको छ, यो सप्लिमेन्ट्री तिथि पहिलो सुगौली सन्धिको। तर राप्तीदेखि कालीसम्मको त्यो तराई ल्यान्ड चाहिँ अङ्ग्रेजहरूले आफै आफ्नै अधीनमा राखेका थियो। र पछि गएर जङ्गबहादुरको समयमा जुन अघि मैले तपाईँलाई भने 1917मा होइन, अर्को जङ्गबहादुरले जुन 1857मा भारतमा जुन विद्रोह भयो, जुन विद्रोहलाई चाहिँ हामीले सिपाही विद्रोह भनेर पनि भन्छौँ र भारतका अधिकारी, भारतका चाहिँ अफिसियल भनाइ के छ भनेदेखि त्यो पहिलो एउटा चाहिँ वार अफ इन्डिपेन्डेन्स भनेर पनि भन्छ उनीहरूले, अघि त्यो कुरा छोडिदिउँ। त्यसमा जङ्गबहादुरले अङ्ग्रेज सरकारलाई मद्दत गरे बापतमा त्यो राप्तीदेखि कालीसम्मको तराई ल्यान्ड पनि नेपाललाई दियो, जुन कि चाहिँ नयाँ मुलुक भनिन्छ, जुन तपाईँले अघि पनि भन्यो, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर त्यो भयो अघि।
बाँके बर्दिया कैलाली कञ्चनपुर
र त्यसमा पनि एउटा सन्धि भएको छ। अब मलाई के लाग्छ भनेदेखि हेर्नुहोस् है, जुन बेला अब यो परराष्ट्र मन्त्रालयमा हामीले पहिलोपटक डकुमेन्ट हेऱ्यौँ 2035 सालमा, भनेपछि अहिले 40 वर्षभन्दा पनि बढी भयो अघि। अब त्यति बेला पहिलोपटक हेरे हामीले त्यो अघि, पहिलोपटक खुलेको भनौँ न नेपालीहरूको लागि थियो। अनि त्यसपछि अब त्यति बेला डकुमेन्ट हेर्दाखेरि त के भने हामीले जुन विषयमा अनुसन्धान गरेको हो त्यही मात्रै हेर्छौँ, अरू चाहिँ हेर्दैनौँ। र त्यहाँ चाहिँ यो परराष्ट्र मन्त्रालयमा डकुमेन्टहरू के भनेदेखि पोका पोका गरेर राखेको हुन्थ्यो। र त्यो पोका पोकामा दुई चारवटा पोका कस्तो थियो भने सीमा सम्बन्धी पोका भनेर लेखाएको छ। त्यो हामीले हेरेनौँ, खोल्न पनि खोलेनौँ। तर मलाई के लाग्छ भनेदेखि त्यसमा पनि अवश्यमै केही कुरा हुनुपर्छ, त्यो हेर्नुपर्छ।
प्रमाणहरू
त्यो त अब नहेरिकन त कसरी हुन्छ र भने होइन, त्यहाँ छन् त्यहाँ पनि। र भारतको आर्काइभ्समा त धेरै नै छन्, तर भारतको आर्काइभ्समा भए तापनि ती सीमा सम्बन्धी डकुमेन्ट्सहरू हामीलाई देखाउँदैन, त्यो चाहिँ रेस्ट्रिक्टेड फाइलहरूमा राखेका छ उनीहरूले। तर ती डकुमेन्टहरू बेलायतमा पनि छन्, इन्डिया अफिस लाइब्रेरीमा। सबैभन्दा अगाडि त त्यो हेर्नु पर्यो।
अति संवेदनशील भनेर राखिएको हुनाले त्यो हेर्न
त्यो त राखेको छ त्यो। अब बेलायतमा पनि छन् इन्डिया अफिस लाइब्रेरीमा, पहिले त्यो हेर्नु पर्यो। र मेरो एउटा शङ्का कस्तो छ भनेदेखि चाहिँ यो 1917मा जब राप्तीदेखि कालीतर्फका भागहरू चाहिँ नेपाललाई सुम्पिए, त्यसमा पनि केही रेफरेन्स स्याड यो माथिल्लो जो जुन त्यो बोर्डरको पनि हुनुपर्छ कि भन्ने मेरो धारणा मात्र, तर हेर्नुपर्छ त्यो चाहिँ अघि यी सबै चाहिँ हामीले हेर्नुपर्छ। र यी सबै हेरेर राम्रोसँग कुरा गर्ने हो भनेदेखि जहाँसम्म मलाई लाग्छ नमिल्ने त्यतिको सम्भावना छैन कि अघि। किनभनेदेखि चाहिँ अब अस्ति भर्खर अब चिन सरकारले पनि बोल्यो, चिन सरकारले पनि अब चाहिँ वार्ताद्वारा यो चाहिँ समाधान गर्नुपर्छ भन्ने त्यो कुरा भयो।
सीमा विवाद।
सीमा अघि
अब तपाईँको दृष्टिकोणमा नि हुन त अब कालीको मात्रै हामी कुरा गर्ने भन्छौँ, अब लिपुलेकमा त चीनको पनि सहभागिता रह्यो, चीनको तर्फबाट पनि कतिपय ठाउँमा हामी त मिचिनेमा नपऱ्यौँ, यो कमजोर भएपछि त उही गाउँमा कमजोरको के सबैको साझा भन्छ नि, गाउँमा एउटा उखान छ, त हामी त्यस्तो अवस्थामा प्रवेश गरेछौँ यो घटनाले हेर्दै जाँदा।
छ छौँ त्यो भइहाल्छ। हो
त यो उत्तरतर्फको रोल कस्तो देखियो त्यो लिपुलेकको सवाल उप चाहिँ यो के नियत जस्तो देखियो?
अब लिपुलेकको सवालमा पनि त्यो पनि चाहिँ अब भनौँ न नेपालको जब भूभाग हो भनेदेखि नेपालसँग सम्पर्कै नराखिकन गर्नु त्यो पनि मिल्ने कुरा त अवश्य पनि होइन अघि। तर अब नेपालले पनि अहिले गर्न नसकेका कुरा के छ भनेदेखि चाहिँ हाम्रो त्यत्रो लामो बोर्डर छ, त्यो लामो बोर्डरलाई खालि चाहिँ यो सशस्त्र प्रहरी अथवा भएन भनेदेखि नेपाली सेनाले मात्रै गार्ड गरेर पनि पुग्दैन। हेर्नुहोस् है, त्यहाँ हुनु पर्यो कस्तो भनेदेखि नेपाली बस्ती पनि हुनु पर्यो त्यहाँ। अब अस्ति एकजना दार्चुलाको एकजना महिलाले अघि बिबिसीमा भनेको मैले आफैले सुनेको हो कि चाहिँ त्यहाँका मानिसहरू त्यो ठाउँमा 6 महिनाभन्दा बढी त बस्नै सक्दैन अरे। 6 महिनापछि त के हुन्छ भनेदेखि उनीहरू त एकदम तल झर्नुपर्छ। र तल झर्दाखेरि के भनेदेखि नेपालबाट बाटै छैन तल झर्ने, इन्डिया भएर भारतको भूमि भएर चाहिँ आउनुपर्छ।
सरकारको उपस्थिति, पहुँच, विकास त्यहाँको जनतालाई त केही गर्दै गरेको छैन सिंहदरबारले, त्यो त विगतदेखि वर्तमानसम्म पक्कै हो।
छँदै छैन हो। सबै बुझेँ, सबैभन्दा ठुलो कुरा त्यही हो।
त्यो
नत्र भनेदेखि हेर्नुहोस् न, अब हाम्रो चाहिँ बस्ती भएको ठाउँ अब एक किसिमले वीरगन्ज रक्सौलै भनौँ न, भैरवा नै भनौँ न, सुनौली नै भनौँ, त्यसमा नेपालगञ्जै भनौँ, त्यहाँ त सिमाना मिचिएको त कुरा आउँदैन, किनभनेदेखि चाहिँ जनता आफै बसिया छ भनेदेखि चाहिँ केही कुरा हुन लाग्यो भनेदेखि त जनता आफै पनि सजग हुन्छ। तर कुनै किसिमको बस्ती नहुने, खालि चाहिँ केही पुलिस केही सेनाले मात्रै त्यो गार्ड गरेर चाहिँ अलिकति पुग्दैन है। यो त अब भिन्दै कुरा भयो भन्नुहोस् है,
जनता दिग्भ्रमित पनि हुन सक्ने स्थिति रहन्छ, किनभने यो केही पनि नदिने भन्ने यो यस्तो नहोस् अब, तर त्यस्तो अवस्थामा प्रवेश गर्न सक्छ, किनभने सरकारको पहुँच केही विकास जनताप्रति पारिपट्टि त्यत्रो फेसिलिटिज छ, अब यो सुविधा रासन कार्ड छ, हर चिज छ, 25 किलोमिटरसम्म त उनीहरू प्र्याक्टिकल्ली योजनाबद्ध ढङ्गले काम गरिरहेछन्।
नहोस् है, नहोस् हो हो होइन, धेरै छ, धेरै एकदम छ। कतिसम्म छ भनेदेखि हाम्रो सिमानामा गएर हेर्नुहोस्, सिमानाको नजिकै भारतीय रेल घुर्छ, रेलको सेवा छ त्यहाँसम्म, एकदम बोर्डरसम्म होइन। हामीले त्यो गर्न सकेका छैनौँ। यसकारण चाहिँ लङ टर्म यसको गर्नुपर्ने कुरा त्यो हो। अब अहिले हामीले चाहिँ प्रब्लम आउने बित्तिकै त्यसलाई चाहिँ एड्रेस गर्ने, अलिकति प्रब्लम चाहिँ आएन कि भन्ने बित्तिकै त्यसलाई चाहिँ चुपचाप बस्ने, त्यो कुरा भएन सबैभन्दा अगाडि है।
सरसँग म एउटा कुरा जोड्न चाहेँ है, प्रधानमन्त्रीले एउटा सर्वपक्षीय भनेर नाम दिएको छ, त्यसमा सबै पक्ष छन् छैनन् त्यो अर्को, किनभने सबै पक्ष त कहाँबाट बोलाउँछ र आफ्नो अनुकूलका मान्छे बोलाए, केही केही प्रतिपक्ष पनि बोलाए भनौँ।
डाक्यो त्यो अघि सक्दैन, सक्दैन, हजुर ठिकै छ, ठिकै छ।
त्यसले के एउटा सहमति कायम गरेको छ भने कालापानी नेपालको हो, काली नदीको उद्गम स्थल लिम्पियाधुरा हो, लिपु लेकको बारेमा नि बोल है, हामी सबै सहमत छौँ भन्ने एउटा सन्देश प्रवाह भएको छ।
लिपिया छोरा हो, हजुर हजुर, ठिक छ, ठिक छ,
त्यसपछि प्रधानमन्त्रीले के गर्नुभयो, यो सरकारले के के गर्यो काहीँ सार्वजनिक हुँदैन। अब भित्र कानमा खुसखुस के गरे, दूतावासलाई भने अथवा के भने त्यो अलग पार्ट। तर मेरो चासो जस्तो तपाईँहरू जस्तो इतिहासका व्यक्ति हुनुहुन्छ, तुलसीराम वैद्य हुनुहुन्छ, तपाईँको पनि सायद गुरु हो क्यारे उहाँ, त तपाईँहरूसँग इतिहासका ज्ञाताहरूसँग सीमाविदहरूसँग यो सरोकारवाला सरकारले खास गरी कुनै विचार विमर्श छलफल बोलाएको, बुझ्ने प्रयत्न गरेको केही छ कि छैन भने मेरो चासो चाहिँ के भने यो त लम्ब्याउँदै लम्ब्याउँदै जाने, 3 वर्षपछि फेरि चुनाव हुन्छ, राष्ट्रवादको फेरि नारा दिने, फेरि 2/3 बहुमत ल्याउने, यो विगतदेखि प्रजातन्त्रको नाममा, राष्ट्रवादको नाममा, जनवादको नाममा, के के नाममा यही गरिरहेर जनतालाई फेरि पनि शोषण, एक किसिमको शोषण, यस्तो नहोस् भन्ने हिसाबले तपाईँहरूसँग केही सरसल्लाह भएको छ भन्ने मात्रै मेरो प्रश्न।
गुरु हो, ठिक छ। होइन, अब होइन त, अब व्यक्तिकै कुराले चाहिँ त त्यो भन्न मिल्दैन, यहीसँग सल्लाह गर उहीसँग सल्लाह गर भन्ने चाहिँ कुरा होइन अघि। तर तपाईँले भन्नुभयो जस्तो चाहिँ एउटा विशेषज्ञहरूसँग पनि यो चाहिँ परामर्श अवश्य गर्नुपर्छ। किनभनेदेखि विशेषज्ञ भनेको आखिरमा त्यो बारेको जानकार व्यक्ति नै हुन् नि। त्यो चाहिँ अब राजनीतिक नेताहरू त चुनाव जितेर आउँछन्, उनीहरूलाई त त्यो कुरा सबै चाहिँ थाहा हुँदैन होइन। र जहाँसम्म अब तपाईँले जुन एउटा सर्वदलीय बैठक चाहिँ डाक्यो र त्यसपछि चाहिँ विज्ञहरूलाई पनि त्यहाँ डाके र छलफल गरे, सबैले एकै स्वरमा विरोध गरे, त्यसरी चाहिँ एक किसिमको विरोधको स्वर पनि आउनुपर्छ। त्यो कुरा पक्कै पनि हो। विरोधको स्वर आएन भने त के हुन्छ भने ए खालि चाहिँ यो नेपाल सरकारका दुई चारजना व्यक्ति कराएका हुन्, जनताले त्यसको मतलबै छैन, जनताले केही बोलेको छैन भन्ने पनि कुरा आउँछ। यसकारण विरोधको स्वर पनि अवश्य आउनुपर्छ। तर विरोधको स्वर मात्रै आएर पुग्दैन। विरोधको स्वर मात्रै अब गर्नु पर्यो के भनेदेखि अब यसलाई चाहिँ कूटनीतिक पहल नै गर्नुपर्छ।
के के गर्नुपर्छ, थप्नुपर्छ,
यसलाई चाहिँ प्रेस्टिज इस्यु बन्न दिनु हुँदैन। हेर्नुहोस्, प्रेस्टिज इस्यु बन्ने बित्तिकै चाहिँ के हुन्छ भनेदेखि चाहिँ ए अब उसले भन्ने बित्तिकै हामीले किन छोड्ने, एउटा हुन्छ
अर्कोमा दम्म अहङ्कार फेरि पलाउँछ, समस्या आउन सक्छ।
अहङ्कार आउँछ। र हाम्रो पनि के हुन्छ भने उसले नछोडेसम्म हामी किन केही काम कोहीले पनि काम गर्दैनौँ भन्ने चाहिँ एउटा जुन एक किसिमको चाहिँ जुङ्गाको लडाइँ भन्छ नि, त्यो भयो भने झन् स्थिति बिग्रन्छ। यसकारण चाहिँ विरोधको स्वर त अब एकदम एकमत भएर आएको छ, त्यसमा कुरै छैन, एक ठाउँमा छ अघि सबै पार्टी एक ठाउँमा छ।
सबै नेपाली एक ठाउँमा छन् भनौँ होइन। यसो भए
र अब चाहिँ अब चाहिँ कर्तव्य नेपाल सरकारको के हो भने पुरा आफ्नो प्रमाण चाहिँ राम्रोसँग जुटाएर, राम्रोसँग डकुमेन्ट्सहरूको अध्ययन गरेर भारत सरकारसँग यो बारेमा चाहिँ वार्ता गर्नु पर्यो। अब प्रधानमन्त्रीजीले एकचोटि त बोल्नु भएको छ है, तपाईँले के पनि गरेको छैन भन्नुभयो। एकपटक चाहिँ हामी पुरा प्रमाण चाहिँ सङ्कलनमा छौँ, त्यो प्रमाण सङ्कलन गरेर हामी चाहिँ वार्ता गर्छौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। तर मिडियाको भर्सन के छ भने अहिलेसम्म वार्ता गर्छौँ भनेर कुनै किसिमको सूचना चाहिँ नेपाल सरकारले भारतलाई दिएको छैन भन्ने पनि छ अघि। र यसरी चाहिँ अब के भने सबैको अध्ययन गरेर एउटा चाहिँ जानु पर्यो। अब सबैको अध्ययन गरेको भनाइ मतलब के भने यो परराष्ट्र मन्त्रालयमा भएका डकुमेन्टहरू पनि अलिकति हेर्नुहोस् एउटा कुरा। र अब इन्डियन नेसनल आर्काइभ दिल्लीमा भएका डकुमेन्ट हेर्न सकिँदैन भनेदेखि हाम्रो बेलायतमा त हाम्रो राजदूतावास त छँदैछ, त्यहाँ त रोकटोक छैन। इन्डिया अफिस लाइब्रेरीका डकुमेन्टहरू छन्, त्यहाँ त यति राम्रोसँग एउटा क्याटेगोरी छुट्याएर राखेछ कि व्यवस्थित छन्।
व्यवस्थित छन् उनीहरू,
मैले भनेको व्यवस्थित, यो चाहिँ हाम्रो जस्तो चाहिँ भनौँ न
ल्याङफ्याङ छैन, उयो त पोका पोका राखेर छ।
सीमा सम्बन्धी पोका भनेर यत्रो पोका छ, अब कुन कहाँ छ भन्ने थाहा छैन हामीलाई अघि। त्यो बेलायतमा चाहिँ त्यो छैन, राम्रोसँग हेर्न सकिन्छ। यस कारण त्यस्तो सबै अध्ययन गरेर विशेषज्ञहरूको पनि परामर्श लिएर जति सक्यो छिटो यो चाहिँ वार्तामा चाहिँ नेपाल जानुपर्छ अघि। अब वार्तामा गएर वार्ता मिलेन, त्यसपछि चाहिँ भनौँ न नेपाल आफ्नै अडानमा रह्यो, भारत आफ्नै अडानमा रह्यो भने त्यसपछि के गर्ने भन्ने कुरा चाहिँ त्यसपछिका कुरा हुन्। अहिले चाहिँ हामीले मुख्य गर्नुपर्ने चाहिँ अहिले कूटनीतिक पहल र वार्ता नै हो।
अब म तपाईँलाई फेरि अब समस्या कस्तो हुन्छ भने यहाँ जोडिहाल्छ राजनीति। तपाईँले सुरुमै मलाई भन्नुभयो राजनीतिमा चाहिँ नलेपेट्नु है, मैले पनि तपाईँलाई निष्पक्ष स्वतन्त्र ढङ्गले यो देशको प्रबुद्ध एउटा स्वतन्त्र नागरिकको रूपमा मैले विषय उठाएँ।
भन्नुहोस् न, भन्नुहोस्। हजुर।
तर मैले एउटा प्रश्न त्यहाँ सँगसँगै जोडेको थिएँ, नेपाल कस्तो देश हो भने नारा दिने जनतालाई, मैले यो भाषा माफी चाहन्छु, बेकुफ बनाउने जनतालाई त्यो चुनावको बेलामा सारा चिज सब चिज, अनि त्यो लम्ब्याइरहने योजनाबद्ध ढङ्गले राजनीतिक लाभ लिने, विगतदेखि वर्तमानसम्म त्यस्तै भइरहेको छ कि नतिजा घटनाले त्यस्तो देखाउँछ कि नतिजा आउँदैन, गरेन मानिदिनुहोस्। अब कति समयसम्म यो सुल्झाउला, यो राष्ट्रवादकै अडानमा छ अथवा मुलुकको यो जुन हाम्रो गुमेको क्षेत्र छ त्यो बचाउने ढङ्गले काम गर्ला भनेर मान्ने कुर्नुपर्ने चाहिँ के, कसरी मान्ने, के भन्ने?
अब हुन त अब यसमा पहल गर्नुपर्ने त हाम्रो सत्ता पक्षले नै हो अघि, त्यसमा त शङ्कै छैन। तर तपाईँले जुन भन्नुभयो सत्ता पक्षले काम गरेन भने के गर्ने भन्ने बित्तिकै त अब त्यो त सबैको कर्तव्य हो, मिडियाको पनि कर्तव्य हो। मिडियाले चाहिँ अगाडि ल्याउनु पर्ने कुरालाई एउटा कराएको कुरा छ, ठिक छ।
मिडिया त कराएको कराइ छ,
त्यसपछि हाम्रा चाहिँ कैयौँ सङ्घ संस्थाहरू पनि छन् देशको नाममा बनेका, उनीहरू पनि अगाडि आउन सक्छन्। र त्यसपछि चाहिँ के हुन्छ भनेदेखि एउटा सचेत जनता पनि अगाडि आउनुपर्छ। जस्तै हामीहरू जस्तै भनौँ न, केही चाहिँ इतिहासका पुराना घटनासँग सम्बन्धित कुराहरू अलिकति थाहा भएका व्यक्तिहरू उनीहरूले पनि चाहिँ घचघच्याइराख्नुपर्छ। अब यदि त्यसरी घचघच्याउँदाखेरि पनि सबै चिज गर्दाखेरि पनि सत्ता पक्षले सुनेन भनेदेखि त त्यहाँ चाहिँ उसको विरुद्ध पनि त केही हुनसक्छ नि। त्यो त त्यो बुझ्नुपर्छ। त्यो जनताको शक्तिको आडमा चाहिँ उनीहरू शक्तिमा गए भनेदेखि जनताले नै उनीहरूलाई चाहिँ शक्तिबाट च्युत पनि गर्न सक्छ।
जनता जाग्छन् भन्ने
उनीहरूले जनताको माग बमोजिम जनताको पक्षमा काम गरेन भन्ने कुरा त राजनीतिकहरूले बुझ्नै पर्छ। त्यही नबुझ्दाखेरि के हुन्छ भनेदेखि संसारको चाहिँ हरेक ठाउँमा चाहिँ एउटा कति कति शक्तिशाली व्यक्तिहरूको पनि तुरन्तै तुरन्तै पतन भएको पनि हामीले देखेका छौँ। तर मलाई के लाग्छ भनेदेखि अब यस्तो किसिमको आजको वैज्ञानिक युगमा अब नेपाल सरकार भनेको राजनीतिज्ञ मात्रै होइन। हेर्नुहोस्, नेपाल सरकारमा त्यत्रा विशेषज्ञहरू छन्, कर्मचारीहरू छन्, विज्ञहरू छन्, उनीहरूले पनि चाहिँ यसमा चासो देखाउनुपर्छ। र चासो देखाएर चाहिँ यदि सबै मिलेर काम गर्ने हो भनेदेखि चाहिँ सायद एउटा राम्रो नतिजा निस्कन्छ कि भन्ने चाहिँ हामीले आशा चाहिँ गरौँ हो।
आश गरौँ भन्ने।
त्यही भएर
तर नि सर, फेरि मैले विनम्रतापूर्वक, मैले सायद अलि एग्रेसिभली प्रस्तुत हुनुभयो भन्ने तपाईँलाई लाग्ला, म एग्रेसिभ, म कुनै आक्रोशमा म कहिले भाव प्रकट गर्दिनँ, तर इतिहास साँची छ नि त।
भन्नुहोस्। ठिक छ, हजुर।
महाकाली त सन्धि, महाकालीलाई आदि बनाएर शासकहरू सबै मिलेर झ्वाम बनाइदिए, कहाँकाले कसले के के लाभ लिए, अनि हाम्रो सर्वोच्च अदालतले पनि त्यसलाई अनुमोदन गरिदियो, यो चाहिँ ठिकै हो भने महाकाली सन्धि हो भनिदियो।
त्यही भयो।
अझ पहिले त यो सामान्य सहमति सम्झौतामा सहमति मात्रै हो भन्ने गिरिजाप्रसादको त्यस्तो दाबी थियो।
सन्धि भयो।
अनि कसरी पत्याउने? अनि नेपाली जो जन छ, छन् त दुखी छन् नि नेपाली, बुझ्नै प्रयत्न गर्दैछन्, तर हर एउटाको पछि लाग्यो, फेरि अर्को पछि लाग्यो, योबाट हुन्छ कि त्योबाट हुन्छ कि भन्दै विकल्प पनि खोज्दै डे टु डे दिनानुदिन नेपाली जनताको पनि त्यस्तो चाहना देखिन्छ। तर देशभक्त चाहिँ नेपाली छन्। शासक प्रशासकहरू उप प्रश्न कै धेरै पटक उठ्ने गर्छ, जनता देशभक्त छन्, दुखी छन्, तैपनि आत्मसमर्पण गर्दैन।
विगतले त्यस्तो देखाएको छैन के सर? मैले त्यस कारणले कसरी पत्याउने भएन भने अब अर्को अरू पनि केही अस्त्र उपायहरू जस्तो अन्तर्राष्ट्रियकरणको कुरा गर्छन्, यो चाहिँ एउटा इतिहासविदको नजरमा यो पक्षलाई चाहिँ कसरी उजागर गरिदिनुहुन्छ कृपया?
बुझेँ मैले। हजुर, अब सत्ता पक्षले पनि काम नगर्ने र विपक्षले पनि त्यसको विरोध नगर्ने, जनता पनि चुप लाएर बस्ने, विज्ञहरू पनि नबोल्ने हो भनेदेखि त कुनै काम पनि हुँदैन त्यो कुरा त हगि। तर भविष्यमा त्यो भयो ठिक छ, तर अब सबैले चाहिँ अलिकति बुद्धि पुर्याएर काम गर्छौँ, गर्नेछ कि भन्ने हामी आशा लियौँ, अहिलेलाई त्यति नै भनौँ। र जहाँसम्म तपाईँले अन्तर्राष्ट्रियकरणको कुरा गर्नुभयो नि, अन्तर्राष्ट्रियकरण चाहिँ गर्न सकिन्छ, त्यो कुरा ठिक हो, तर अन्तर्राष्ट्रियकरण गर्दैमा मात्रै पनि सबै समस्या समाधान हुँदैन। हेर्नुहोस् त्यो अब पाकिस्तान र इन्डियाको कुरा भनौँ न, पाकिस्तानले जुन कश्मीर इस्युलाई अथवा अरू इस्युलाई कति अन्तर्राष्ट्रियकरण गर्यो त्यो पाकिस्तानले, तर केही हुन सकेन। यसकारण चाहिँ अन्तर्राष्ट्रियकरण गरेर एउटा सम्बन्धित पक्षको ध्यान त्यसमा खिच्नु, उसलाई चाहिँ कूटनैतिक दबाब दिनु, त्यो कुरा चाहिँ ठिकै हो। तर अन्तर्राष्ट्रियकरण मात्रै गर्दैमा सबै समस्या समाधान हुन्छ भन्ने चाहिँ छैन। यसकारण समस्या यदि समाधान गर्ने हो भने यहीँकै सत्तापक्ष, यहीँकै जनता, यहीँकै विज्ञ सबै मिलेर चाहिँ गर्नुपर्छ होइन। र ती सबैमा चाहिँ एउटा राम्रो बुद्धि आओस्, देशको निमित्त हाम्रो आफ्नो स्वार्थको लागि होइन, देशको लागि काम गरौँ भन्ने भावना चाहिँ आओस्। अहिलेलाई चाहिँ त्यति आश गर्नु बाहेक त मैले अरू चाहिँ हुन सक्ने देखाएको छैन, कामना गर्ने बाहेक अरू चाहिँ देख्न सक्दैन।
कामना गर्ने, प्रार्थना कामना, यो दुईटाको अहिलेको लागि।
हजुर हजुर।
अनि चीनसँग हाम्रो सम्बन्ध असल छ भनेर शासक प्रशासक अहिलेका त झन् उफ्री उफ्री तिनात उफ्रेर बोलेको देख्छु। लिपुलेकको सवालमा त फेरि दुईटाले मिलेर खाइदिएछन् नि त, यो चाहिँ के भएको? यो
अब के हुन्छ भनेदेखि चाहिँ चीन र भारतको फरकै एउटै मात्र के हो भनेदेखि भारतसँग चाहिँ हाम्रो खुल्ला सिमाना छ। खुल्ला सिमाना भइसकेपछि त्यसमा सबै चिज चाहिँ अब दिनका दिनै पनि प्रब्लम आउन सक्छ होइन, धेरै प्रब्लम आउन सक्छ। तर चीनको उतापट्टिको सिमाना जुन छ, चीनको सिमानामा चाहिँ हाम्रो एउटा ठुलो ब्यारियर त हिमालय नै छ। त्यस कारणले त्यसमा चाहिँ कम सम्भावना समस्या आउन सक्छ। समस्या नआएको चाहिँ होइन। हेर्नुहोस्, अब जस्तै भनौँ बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि पनि सगरमाथाको समस्या त आएकै हो नि त्यो होइन।
दोलखामा अहिले पनि त्यहाँ केही क्षेत्र समस्या छ, ग्रस्त भनिन्छ, अरू पनि
छन् त्यो दोलखा मात्रै होइन, अरू पनि दुई चार क्षेत्र छन्, तर भारतको तुलनामा चाहिँ एकदम चाहिँ यो कम छ। त्यो कुरा चाहिँ पक्कै पनि हो अघि। अब लिपुलेकको सम्बन्धमा अब किन भयो भन्ने कुरा चाहिँ जहाँसम्म कुरा छ, अब दुई देशले किन गरे त्यो त अब तुरन्तै भन्न सक्ने कुरा त होइन होइन। तर नेपालको चाहिँ के भयो भनेदेखि अलिकति नेग्लिजेन्स चाहिँ त्यहाँ देखिएको छ है। अरूलाई मात्र दोष दिनुभन्दा आफ्नो यदि सम्पत्ति हो भने त्यो आफैले रक्षा गर्ने चाहिँ जिम्मेवारी त उसको हो नि होइन। आफूले त्यो सम्पत्तिमा चाहिँ रक्षा गर्न सकेन, वास्ता गरेन भनेदेखि चाहिँ अरूले अब केही त्यसमा चलखेल चाहिँ गर्न सक्छ। यसकारण यसमा चाहिँ चीनको चाहिँ कुनै किसिमको नराम्रो दृष्टिकोण नेपालमा छैन भन्नु खोजेको होइन त्यो होइन। हुनसक्छ चीन पनि ठुलो राष्ट्र हो, भारत पनि ठुलो राष्ट्र हो।
हाम्रो स्वार्थ मिलेपछि के र भनेर त्यसै खाइदियो।
अब यो लिपु लेक चाहिँ कस्तो छ भनेदेखि एउटा एकदम सामरिक महत्त्वको चाहिँ एउटा ठाउँ छ। यस कारण चाहिँ त्यो दुवैको बिचमा एउटा सम्झौता भयो होइन, र नेपालले चाहिँ त्यसमा केही गर्न सकेन। तर अब मुख्य भनाइ के हो भनेदेखि नेपालले नै त्यसमा चाहिँ अलिकति आफ्नो संलग्नता चाहिँ राम्रोसँग देखाउनु पर्यो। त्यहाँ मात्रै होइन, अन्त पनि एउटा चाहिँ देखाउनु पर्यो। र त्यति हुँदा हुँदै पनि प्रब्लम सल्भ भएन भने अनि त्यसपछि अन्तर्राष्ट्रियकरणको पनि कुरा होला होइन, अनि त्यसपछि चाहिँ अरू अरू कुरा होला। र अहिलेलाई चाहिँ के छ भनेदेखि सम्पूर्ण नेपालीहरू चाहिँ एउटा राष्ट्रिय सवालमा एक भएर अगाडि बढ्नुको विकल्प चाहिँ अहिले छैन।
मैले अब दुईटा विषय एकदम छोटकरीमा, एउटा काहीँ न काहीँ त्यो रक्षासँग सम्बन्धित विषयलाई, किनभने यहाँले जो प्राध्यापन पनि गर्नुहुन्छ, कतिपय सुरक्षाविद रक्षासँग सम्बन्धितहरू पनि यहाँका विद्यार्थीहरू छन् जो अहिले जर्नल कतिपय पदमा होलान् जिम्मेवारीमा।
हजुर हजुर, छन् छन् छन्, हजुर हजुर।
त यो विषय जस्तो लिपुलेकको सवालमा मौन सम्मति जस्तो देखियो शासक प्रशासकहरूको, यस सवालमा बोलेको पनि देखिएन। सी जिनपिङ अस्ति भर्खर आए, काहीँ कतै चुँ समेत बोलेको थिएन। सत्ता पक्ष त सत्ता पक्ष चागडीमै रह्यो, प्रमुख प्रतिपक्ष र अरू प्रतिपक्षहरू पनि बोलेको देखिएन। एक अनि यस सवाल उपर जुन हाम्रा सीमाहरू अतिक्रमण हुँदैछन् उत्तर दक्षिण जताजताबाट प्रभुत्वको कुरा आउँछ, आन्तरिक राजनीतिमा चलखेलको पनि कुरा आउँछ। यो समस्यालाई हामीले कुर्ने चाहिँ नेपाली जनको तर्फबाट भने एज अ प्रबुद्ध नागरिकको हैसियतले कुर्ने चाहिँ कति समयसम्म भनेर सालाखाला हिसाब केही गर्न सकिएला?
अब त्यसमा के छ भनेदेखि चाहिँ अघि अब बुझेँ तपाईँले भनेको कुरा बुझेँ मैले।
किनभने यो लम्बेर धेरै लामो, यो वर्षौँ वर्ष सदियौँ चलिरह्यो भने मानिसको जीवन त मर्छन् आउँछन् जान्छन्, निरन्तर प्रक्रिया हो, कहिलेसम्म कुर्ने?
अब कहिलेसम्म कुर्ने भन्ने कुरा होइन कि अघि अब नेपाल सरकारका दुई चारजना उच्च ओहदाका कर्मचारी भनौँ या केही भनौँ, त्यो हाम्रा साथी पनि हुन् र केही चाहिँ हाम्रा विद्यार्थी पनि छन् अघि, तिनीहरू छन्। र उनीहरूसँग कुरा गर्दाखेरि उहाँहरूको भनाइ के छ भनेदेखि चाहिँ सबै कुरा एकैचोटि सार्वजनिक हामी गर्न मिल्दैन। अब तपाईँले भन्नुभयो चिनको राष्ट्रपतिसँग केही कुरा भएन भनेर, तर उनीहरू चाहिँ के भन्छन् भनेदेखि कुरा चाहिँ भएको छ हाम्रो, होइन, तल्लो लेभलमा होस् माथिल्लो लेभलमा, तर चाहिँ त्यो कुरा के भनेदेखि एकैचोटि हामी सार्वजनिक गर्दैनौँ भनेर उनीहरू भन्छन्, होइन। त्यसकारण चाहिँ अब यसलाई अब मान्ने कि नमान्ने, होइन। अब हुन त हाम्रो सूचना बसिसन् हो, तर म चाहिँ उनीहरूलाई होइन, म चाहिँ उनीहरूलाई धेरै अविश्वास नगरौँ एउटा कुरा भयो।
अब जरो गाडेर उनीहरू भइसक्यो, सारा काम भइसक्छ, अनि यिनले चाहिँ त्यही भनिरहन्छन् यहाँ जनतालाई। आश गरौँ, मतलब धेरै अविश्वास नगरौँ भन्ने कुरा आयो।
अर्को चाहिँ यो त म चाहिँ के भन्छु भनेदेखि यस्तो कुरालाई जति लम्ब्यायो त्यति चाहिँ यो कम्प्लिकेटेड भएर जान्छ। यदि चाहिँ सुरुमै यसको निकास खोज्न सक्यो भनेदेखि त्यो चाहिँ सजिलो हुन्छ, दुवैलाई मान्य पनि हुन्छ। तर चाहिँ समय बित्दै गइसकेपछि त्यसले चाहिँ झन् अलिकति भनौँ न कम्प्लिकेसन्सको रूप लिइसकेपछि त्यसलाई समाधान गर्न गाह्रो पर्छ, ठुलो समस्यामा फस्छौँ।
ठुलो समस्यामा हामी जन्जालमा फस्दैछौँ।
र त्यति बेला चाहिँ एउटा सानो राष्ट्र हो, हामीले चाहिँ चुप लाएर बस्नु सिवाय अर्को उपाय नहुन सक्छ। त्यसकारण चाहिँ के भने हामी जे जति गर्छौँ त्यो सुरुमै अघि when the iron is hot भनेर भन्छ नि, strike when the iron is hot भने त्यति बेला चाहिँ यी सबै गर्नुपर्छ।
ठ्याक्कै हान्ने, तातेको बेलामा छप्लकै हान्ने,
र गर्दाखेरि चाहिँ कुनै किसिमको व्यवधान आयो भनेदेखि चाहिँ त्यसलाई सार्वजनिक पनि गर्नुपर्छ। किनभनेदेखि चाहिँ देशको शक्तिको स्रोत भने चाहिँ जनताकै हो, जनता नै हो। जनतालाई नै चाहिँ गुमराह राखेर जनतालाई नै कुनै थाहा नदिइकन यदि कुनै काम गर्छ भनेदेखि चाहिँ त्यो काम सक्सेस पनि हुँदैन र चाहिँ त्यो काममा चाहिँ जनताले साथ पनि चाहिँ दिँदैन नि त थाहा नभएको कुरालाई त। यसकारण चाहिँ यस्तो कुरा हुनुपर्छ भन्ने चाहिँ कुरा चाहिँ छ। र उहाँहरूको भनाइ के छ भने हामीले गरेका छौँ, गरिरहेका छौँ, खालि चाहिँ सबै कुरा सार्वजनिक हामीले नगरे पनि हो भनेर अब भन्छन्। अब कतिसम्म साँचो हो भन्ने कुरा त अब उहाँहरू नै जान्नुहुन्। हामी परिणाम हामी चाहिँ त अब अलिकति चाहिँ त्यो बारेमा एउटा खोजनीति गरेर अलिकति अनुसन्धान गरेर बस्ने व्यक्ति मात्रै हौँ।
परिणाम हेरौँ न, पछि आउने दिनले देखाइहाल्छ।
हामीले दिने भनेको चाहिँ सुझावै हो, हाम्रो चाहिँ त्यो एउटा डेसिसिभ भोइस भने त होइन। तर चाहिँ के भनेदेखि राम्रो सुझावलाई चाहिँ उनीहरूले मनन गरेर चाहिँ जानु उनीहरूले पर्छ, यदि उनीहरू जनताको चाहिँ रियल प्रतिनिधि हुन् भने।
बहुत खुस यहाँले जसरी आज प्रस्तुत भइदिनु, मलाई असाध्यै प्रसन्नता, म प्रसन्नता पनि जाहेर गर्छु र मलाई लाग्छ हाम्रा दर्शकवृन्दलाई पनि यी चिजले धेरै चिज उजागर भएको छ। यहाँलाई हार्दिक धन्यवाद। केही विषयमा उठान अरू थप गर्न चाहन्थे, समयले यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु, धन्यवाद छ यहाँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो चाहिँ जुन सीमा सम्बन्धी विषय हो त्यो चाहिँ खालि चाहिँ एउटा राजनीतिकरण मात्रै गरेर हुँदैन, त्यसको इतिहास पनि राम्रोसँग जान्नुपर्छ र इतिहासकै आधारमा चाहिँ यो समाधान पनि हुनुपर्छ। र हामीले दाबी गर्ने भनेकै इतिहासकै घटनालाई चाहिँ अगाडि राखेर गर्ने हो र त्यो अनुसार चाहिँ नेपाल सरकार अगाडि जाओस् र यस्तो किसिमको खालि विरोध, हडताल, अब चाहिँ भनौँ न यो राजदूतावासमा धर्ना दिने त्यस्तो कामभन्दा चाहिँ एउटा कूटनीतिक पहल चाहिँ राम्रोसँग गरोस् र पनि प्रमाणको साथमा प्रमाण खोज्ने काम पनि नेपाल सरकारले गरोस् भन्ने चाहिँ म कामना गर्दछु।
हस्, आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर त्रिरत्न मानन्धर, इतिहासविद, जल्दो बल्दो अहिलेको कालापानी लगायत कतिपय सीमा सम्बन्धी विषयको सम्बोधन गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।